तपाईहरुलाई जस्तो जे लाग्छ गाली गर्नु होला, तर सबै ढंगले गाली गर्नु होला। मेरा सामाजिक सञ्जालमा मेरो परिवारलाई जोडेर जुन खालको टीका टिप्पणी गरिँदैछ, जुन खालको श्रद्धाञ्जली, जुन खालको गाली बेइज्जती गरिँदैछ, सहनेको पनि हद हुन्छ। यो अति भयो। जेनजी प्रति मेरो कुनै पनि नकारात्मक टीका टिप्पणी छैन। परिवर्तन त हामीले पनि चाहेका छौँ नि। हिजो संसद पास खोसिँदै गर्दाखेरि मनमा हामीलाई पनि बिजेको छ नि यो निरङ्कुशता हो भनेर, र त प्रश्न गरियो। तर आज त्यही प्रश्न परिवर्तन चाहने युवा हुँ भन्नेलाई प्रश्न गर्दाखेरि चाहिँ यो खालको टीका टिप्पणी हुनुपर्ने। अनि एउटा हुने खानेको छोरो कार चढेर आउँछ र म नेतृत्व हुँ भन्छ, अनि हामीले त्यो कुराहरू बुझिदिनु पर्ने, सम्झिदिनु पर्ने। म त्यो तरिकाले पत्रकारिता गर्न सक्दिनँ, बरु म पत्रकारिता नै छोडिदिन्छु। मलाई पत्रकारिता पनि गर्नु छैन, यो तरिकाले गर्न सकिँदैन। र आफूलाई लागेको प्रश्न यदि निर्धक्कसँगले सोध्न सकिँदैन भने बरु यो पेसा छोडिन्छ। तर मेरो शैली हिजो पनि त्यही थियो, आज पनि यही हो।